Everyone, good morning. आज चाहिँ ट्युसडे, मेरो व्रत। म चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेँ। अब चाहिँ हिजो नसुकेको लुगा सुकाउँछु and then I will go to पसल। अघि नै हनुमान चालिसा पढेर धुपबत्ती गरिसकेँ। सो अब चाहिँ चिया बनाउनको लागि दुध लिन जान्छु। पहिला चाहिँ लुगा सुकाउँछु यत्रो। पानी चाहिँ उम्लेर यत्तिको भयो। अब यसलाई छान्छु। ओहो, दुध उम्लेर। भाँडा सानो भएर दुध चाहिँ गइहाल्छ कि फेरि उम्लेर। पानी चाहिँ दिनदिनै खान्छु। दुध चाहिँ पकाउँदैछु। अनि अब व्रत नबस्ने मान्छेको लागि चाहिँ घिउमा ब्रेड तताएर दिन्छु। यो म चाहिँ पानी खान्छु। दुध अब चाहिँ भयो। के गर्ने, आफू नखाए भने अरूलाई त दिनु पर्यो। अब चाहिँ कता गयो? अब चाहिँ यसो चिया पकाएर खानु पर्ला। यत्रो मात्रै हातले गर्नु त कस्तो चिया हुने हौ। चिया अनि त्यसपछि चाहिँ गिलो रोटी एउटा बनाएर खानुपर्छ। यसमा चाहिँ अस्ति अदुवा लसुन कुटेको भएर गनाइराखेको छ, त्यही भएर योबाट चाहिँ लङसुकमेल गर्दिनँ, कटिङ बोर्डमा नै गर्छु। अनि सुजी चाहिँ दिउँसो सुजीको पुवा खानको लागि चाहिँ। लङसुकमेल। लङसुकमेल हाल्छु। मैले चाहिँ यहाँ 2 चम्चा आँटा राखेँ। मलाई चाहिँ गिलो रोटी अलिकति झुरुम्म मनपर्छ, त्यही भएर म चाहिँ अलिक पातलो पातलो बनाउँछु। अनि थोरै चिनी पनि हाल्छु। यसमा चाहिँ अब पानी हाल्छु। मिक्सी मिक्सी गर्ने यसलाई चाहिँ एउटा मात्रै बनाउँछु, अलिक पातलो पातलो बनाउँछु। अलिकति अझै पानी, ला, धेरै पो भयो हौ पानी त। यो पनि उम्लेर कालै भइसक्यो। अब दुध हाल्छु। भाँडा तातियो, अब थोरै उम्लियो, थोरै घिउ हाल्छु, यति मात्रै।
सकेछ। अब यसलाई फर्काऊँ। तातो रहेछ, एउटा हातले मात्रै मिलेन फर्काउनलाई। यसको माथि थोरै अझै घिउ, यो अलिकति क्रिस्पी होस् भनेर के। घिउमा चाहिँ यत्तिकै चम्चा गाडेर राख्नु पऱ्यो। सबै यहीँ टाँसियो, धेरै हुने निकाल्न नै। घिउ पग्लेछ, गर्मी भएर होला नि। मलाई चाहिँ यो साइड क्रिस्पी भएको मनपर्छ क्या, तर अलिक डढाउँछु नै म चाहिँ। मैले भनेँ नि अघि, मलाई अलिक कडा जुरुम्म मनपर्छ भनेर। त्यस्तै भएछ। रोटी अनि ल अब चाहिँ म रोटी र चिया खान्छु। मेरो यहाँनिर कस्तो कालो कालो दाग जस्तो भएको क्या अहिले, पहिला पहिला त थिएन। क्रिस्पी भएको छ रोटी पुरै। अहिलेलाई चाहिँ अब म यहाँ मेरो बेडरुम क्लिनअप गर्छु अनि अलिकति लुगा धुनु छ। तर पहिला चाहिँ म तोरीको तेल लिन जान्छु अनि त्यसपछि चाहिँ अरू काम गर्नु पर्ला। के भन्ने के भन्ने हुँदो रहेछ, बोल्नै नआएको जस्तो, कस्तो कस्तो के भन्ने के देखाउने अब भनेर चाहिँ अलिकति उसै हुँदो रहेछ। सो यस, हेरिराख्नु होला मेरो भिडियोलाई, धेरै माया गर्नु होला भन्नु पर्यो। म चाहिँ अब रेडी भइसकेँ। अब चाहिँ म तेल लिन जान्छु, तोरीको तेल अलिकति माथि छ। बाहिर चाहिँ म भ्लग गर्दिनँ किनभने मलाई एकदम लाज लाग्छ। I am not used to this. अनि त्यही हो, आएर चाहिँ अलिअलि किचनको कामहरू छ अनि लुगाहरू धुनु छ, त्यति हो। ल स्टे ट्युन गाइस। तोरीको तेलै पाएन, आयो बा, काँचो तोरीको तेल मात्रै पाउँदो रहेछ त्यहाँ, भुटेको तोरीको तेल चाहिँ नपाउँदो रहेछ। जानु मात्रै भयो 12 बजेको यस्तो टन्टलापुर घाममा, दुःख मात्रै पाइयो वहाँ वहाँसम्म गएर नपाउने रहेछ। हिजो अस्ति नै त्यतातिर जाँदाखेरि सोध्नुपर्ने रहेछ, मैले पनि सोधिनँ, पाउँछ होला भनेर गएको, पाइएन। झन् पोखरा लैजाउला भनेर सोचेको थिएँ, त्यस्तै भयो। It's already 3 PM। बाहिर चाहिँ पानी परिरहेछ, अलि अँध्यारो भएछ, बत्ती बाल्छु। मेरो लुगा चाहिँ पानी परेर फेरि आज पनि सुक्न पाएन, त्यत्तिकै उठाएँ। अनि बिहान नि खासै घाम लागेको थिएन। अनि अब चाहिँ मलाई अलिअलि भोक लागे जस्तो भएछ, त्यही भएर म चाहिँ सुजीको पुवा बनाउँछु। त्यसको लागि चाहिँ म सुजीलाई दुधमा भिजाउँछु आधा घन्टाको लागि, अनि त्यसपछि अझै अलि मजाले भोक लागेपछि बल्ल बनाउँछु। मैले चाहिँ यहाँ भाँडा बसालिसकेँ। अब चाहिँ घिउ एक चम्चा जति राख्छु। अलिकति सानो गर्छु। यो चाहिँ यतिको ढाडिएछ। मैले चाहिँ अब यो सुजीलाई हालिदिइसकेँ। अब यसलाई मजाले चलाउने। आगो सानो गर्ने अनि चलाउने। यो पुरै डल्लो पर्छ, त्यो डल्लो सबै फुटाल्नुपर्छ। यसलाई चाहिँ अलिकति टाइमै लाग्छ, यसरी चलाइराख्नुपर्छ। यो चाहिँ अब यत्तिको भएछ, यसलाई अझै यसरी फुटाल्दै पकाउँदै, फुटाल्दै पकाउँदै गर्नुपर्छ। यो पुवा बन्न चाहिँ अलिकति टाइमै लाग्छ। चामलको पुवा भन्दा यसलाई अलिकति टाइम लाग्छ। ल, अब हेर्न सक्नुहुन्छ, अब कति अघिको भन्दा चाहिँ अहिले धेरै फुटिसकेछ यो डल्लोहरू। यसलाई चाहिँ अझै बाँकी नै छ। यत्रो ठुल्ठुलो डल्लोहरू छ, यसलाई सबैलाई फुटालेर धुलो बनाउने हो। अनि त्यसपछि चाहिँ यसमा ल्वाङ सुकमेल हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। अरू कसैले चाहिँ सोफ, त्यो पान्जिरावाला सोफ, त्यो हाले पनि मिठो हुन्छ। मैले चाहिँ केही पनि हाल्दिनँ, म चाहिँ चिनी मात्रै हाल्छु। ल्वाङ सुकमेलको धुलो चाहिँ बनाएको छैन, नत्र भए त्यो पनि हाल्थेँ। अनि चियासँग खाँदा मिठो भइहाल्छ। यो चाहिँ अब पाकिसक्यो, चिनीहरू पनि पग्लियो। अब चाहिँ म यसलाई एकछिन छोपेर राखिदिन्छु। अनि त्यसपछि चाहिँ म बिहानको चिया छ, यो चिया तताउँछु। अनि अब यही चिया र पुवा खान्छु। चिनी ठिक्क भएछ। कतै कतै चाहिँ क्रिस्पी भयो, कता कतै चाहिँ एकदम नरम भयो, मिठो भएछ। मलाई चाहिँ व्रत बस्दा यो पुवा चाहिँ एकदम मिठो लाग्छ। अरू बेलामा चाहिँ बनाउँदिनँ मैले, व्रत बस्ने बेलामा मात्रै। यो कप चाहिँ मलाई मेरो बहिनीले गिफ्ट गरेको। म चाहिँ अब मुभी हेर्दै अर पाकिस्तानी ड्रामा, नयाँ ड्रामा कुनै स्टार्ट गर्नु पर्ला भनेको छु, त्यो हेर्दै खान्छु है। अहिले चाहिँ म एकछिन वक गएर आएँ आन्टीसँग, अनि त्यसपछि चिकन लिएर आएको छु। भोलि चाहिँ म पोखरा जान्छु, अनि त्यही भएर सरको लागि चाहिँ चिकन पकाएर राखिदिनु पर्ला, यसो एक दुई दिनलाई तरकारी हुन्छ भनेर, सरलाई दुःख नहोस् पकाउन भनेर। अनि यत्रो लुगा धोएको फेरि, तर सुकेन आज पनि। कहिले घाम लाग्ने, कहिले पानी पर्ने भइरहेछ यहाँ चाहिँ। के गर्ने होला त हौ यो लुगा त। अब यसो खानासाना पकाउँछु, अनि त्यसपछि चिकन पकाइदिन्छु सरलाई। अब अहिले बेलुका पकाउने भन्नुहुन्छ कि नत्र भोलि बिहान अलिक छिटो उठेर पकाइदिनु पर्ला। ल, आजको लागि यति नै साथीहरू। Thank you for watching my video. अनि अब पोखरा गएपछि झन् बहिनीहरूसँग राम्रो राम्रो भिडियोहरू लिएर आउँछु म। Bye bye.